धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। माध्यमिक विद्यालय शिक्षक युनियनको यो प्रथम राष्ट्रिय भेलाका अध्यक्ष महोदय, विशिष्ट अतिथि र अतिथि महानुभावहरू र यो भेलामा उपस्थित देशभरिबाट आउनुभएका सम्पूर्ण शिक्षक साथीहरू, मलाई त लागेको छ तपाईहरुलाई यो भेलाको सफलताको शुभकामना दिएर म निक्लिहालौँ। मलाई बोल्ने ठाउँै बाँकी राखिदिनु भएन साथीहरूले। यति धेरै घोच्नु भयो, यति धेरै चिमोट्नु भयो, यति धेरै प्रोभोक गर्नुभयो कि म यहाँबाट सिधै प्रधानमन्त्री कार्यालयमा गएर, शिक्षा मन्त्रालयमा गएर तपाईहरु यो गर्ने कि नगर्ने भनौँ भने। सबै साथीहरूले त्यसरी नै बोल्नुभयो। अझ दीपक सुवेदीजीले र अहिले भर्खरै गुरुजीले पनि धेरै कुरा प्रोभोक पनि गर्नुभयो, मलाई चिमोट्नु पनि भयो, घोच्नु पनि भयो। त्यसकारण मैले धेरै बोल्ने जस्तो त्यति लागिराखेको छैन। तपाईहरुले भन्नुभयो मैले जहिले पनि सकारात्मक प्रतिबद्धता र आश्वासन भनिराख्यो, हामीले ती माग चाहिँ हाम्रा तिनै पुराना माग लगातार राखिराखेकै छौँ। जे भए नि तपाईहरु हाम्रो बीचमा एउटा समानता रहेछ। तपाईहरुले कुरा राखिराख्नुभयो, मैले हुन्छ भनिराखेँ, कुरा त मिलेकै त छ। तपाईहरुले कुरा राख्ने, मैले हुन्न भनेको भए पो तपाईहरुले मलाई धेरै गुनासो गर्नु। तपाईहरुले राख्नुभयो, मैले हुन्छ भनिराखेँ। तर अब समय त्यस्तो छैन। मैले यो अलिकति व्यङ्ग्यात्मक जस्तो, अलिक प्रतीकात्मक जस्तो पनि भयो, तर अहिलेको समय भनेको नितान्त नयाँ समय हो। संविधान सभाबाट संविधान घोषणा भएको र त्यो संविधान अनुसार निर्वाचन सम्पन्न भएर देशमा एउटा नयाँ राजनैतिक स्थिरताको वातावरण बनेको, कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकार रहेको, कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाई बहुमत भएको, प्रतिपक्षले पनि हामी सहयोग गर्न तयार छौँ समृद्धिको निम्ति, विकासको निम्ति, समस्या समाधान गर्नको निम्ति भनेको यो समय भनेको एउटा ऐतिहासिक समय हो। यो अवसर भनेको नेपालले धेरै लामो सङ्घर्ष, बलिदान र मेहनतपछि प्राप्त गरेको अवसर हो। यति बेला थापिरहेका समस्याहरू समाधान भएनन् भने कहिले हुन्छन् त बडो डरलाग्दो चित्र आउँछ। अहिले पनि समस्याहरू, आधारभूत समस्याहरू समाधान भएनन् भने शिक्षा क्षेत्रमा रहेका र हामीले जहिले पनि अझ कम्युनिस्टहरूले त सबभन्दा बढी सकारात्मक कुरा गर्ने गरेको यो क्षेत्रका समस्या यो पटक पनि समाधान भएनन् भने कहिले हुन्छन्? हामीले गरेनौँ भने कसले गर्छ? यो कल्पना पनि गर्न सकिने कुरा जस्तो मलाई लाग्दैन। त्यसकारण यो समय हो समस्यालाई समाधान गर्ने। हामी अल्पविकसित राष्ट्र मात्रै होइन, विकसित भनिएका राष्ट्रका नेताहरूले पनि आजभोलि प्राय भन्ने गर्छन्, तपाईँको देशमा तपाईँले लिने प्रायोरिटी के हो भनेर उनीहरूलाई सोद्धा उनीहरूले हाम्रो प्राथमिकता पहिलो शिक्षा हो, दोस्रो प्राथमिकता शिक्षा नै हो, तेस्रो प्राथमिकता पनि शिक्षा नै हो। पश्चिमी देशहरू जसलाई हामी विकसित देश भन्छौँ, त्यहाँका सरकार, त्यहाँका पार्टीका नेताहरूले भन्ने गर्छन् आज पनि। तर हामी विकासको जुन चरणमा छौँ, हाम्रो लागि प्राथमिकता शिक्षा नै हो र यो उनीहरूको भन्दा अझ धेरै गहिरो अर्थमा शिक्षा हाम्रो प्राथमिकता हो। हामीले निर्वाचनको बेलामा जनताको अगाडि भन्दा पनि हामी शिक्षालाई अझ बढी जीवन उपयोगी बनाउनेतिर अगाडि बढ्छौँ। शिक्षालाई उत्पादन र रोजगारीमूलक, उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्न उपयुक्त हुने गरी नीतिगत सुधार गर्छौँ। हामी शिक्षालाई सामान्य सैद्धान्तिक शिक्षा मात्रै होइन, हामी शिक्षालाई व्यावसायिक र प्राविधिक रूपले आजको युग सापेक्ष र नेपाली समाजको आवश्यकता सापेक्ष बनाउँछौँ भनेर हामीले पटक पटक प्रतिबद्धता व्यक्त गर्यौँ। हामीले आफ्ना घोषणापत्रहरूमा ती कुरा राख्यौँ र अहिले समय आएको छ। यो हाम्रो लागि तपाईहरुसँग मैले यहाँ फेरि कुनै आश्वासन मास हेरेर भन्नुपर्ने छैन। हाम्रो लागि यो एउटा अग्नि परीक्षाको घडी हो। यो तपाईहरुले अहिले माने पनि, तपाईहरुले अहिले नमाने पनि इतिहासले यो नेतृत्वलाई, अहिलेका पार्टी र नेताहरूलाई एउटा ठुलो ऐतिहासिक अग्नि परीक्षामा राखेको छ। हामीले समस्याहरू समाधान गरेर देशलाई समृद्धिको एउटा नयाँ यात्रातिर संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख राज्यतिर चाहिँ लैजाने सक्ने कि नसक्ने भन्ने प्रश्न हाम्रो अगाडि छ। त्यसकारण र अनि संविधानमा हामीले बडो उत्साहको साथ निकै मेहनत गरेर समझदारीको साथ पनि प्रमुख राजनीतिक शक्ति र नेताहरूको बीचमा समझदारीले पनि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूलाई हामीले मौलिक अधिकारमा राख्यौँ र संविधानमा राखिएको त्यो मौलिक अधिकारलाई हामीले कानुनमा पनि व्यवस्था गर्यौँ। गएको असोज 3 गतेभन्दा अगाडि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको मौलिक अधिकारको रूपमा जो व्याख्या संविधानले गर्यो, जुन प्रावधान संविधानमा राखियो, त्यसको कानुनी व्यवस्था पनि हामीले गरि नै सक्यौँ। र अहिले तपाईहरुको यो राष्ट्रिय भेला हुँदै गर्दा शिक्षा क्षेत्रमा सुधारको निम्ति त्यो संविधानको मर्म अनुसार अगाडि जानको लागि संघीय शिक्षा ऐन अब अन्तिम चरणमा छ। ठिक त्यस्तो बेलामा तपाईहरु एकताबद्ध भएर यो राष्ट्रिय भेला मार्फत, अरू त त्यति अब गुरुजी हुनुभयो, अरू ठुला नेता त मैले देखेको छैन, धेरैजसो तपाईहरु शिक्षक सङ्गठनसँगै सम्बन्धित साथीहरू हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ शिक्षक भएर पनि, किनकि नेपालको राजनीतिमा प्राय सबैजसो नेताहरू, धेरै नेताहरू शिक्षा क्षेत्रबाट, शिक्षक समुदायबाटै आएका छन् र म पनि 3 वर्ष शिक्षक भएरै राजनीतिमा प्रवेश गरेको हो। त्यसकारण यो क्षेत्र र यसले नै नेपालमा राजनैतिक परिवर्तनको निम्ति ग्राउन्ड तयार पार्ने, भूमि तयार पार्ने, धरातल तयार पार्नेमा शिक्षकहरूकै सबैभन्दा अग्रणी भूमिका छ भन्दा अत्युक्ति चाहिँ हुँदैन। र राजनीतिक नेतृत्व पनि शिक्षा क्षेत्रबाट, शिक्षक समुदायबाटै धेरैजसो आएका छन्। त्यसकारण यो मर्मको बारेमा उनीहरूलाई जानकारी छ र यति ठुलो परिवर्तन र यत्रो संविधान बनिसकेपछि र आज संघीय शिक्षा ऐन, चिकित्सा शिक्षा सम्बन्धी व्यवस्था बन्न, व्यवस्थाका लागि ऐन भर्खरै पारित पनि भयो संसदबाट, यद्यपि त्यसमा बहस पनि चलिराख्यो, तर पनि त्यो मेरो विचारमा अहिलेसम्मको सबैभन्दा प्रगतिशील चिकित्सा शिक्षा विधेयक पारित भएको हो, त्यो ऐन बनेको हो। अहिले संघीय शिक्षा ऐन छलफलमा छ, बहसमा छ, त्यो अन्तिम चरणमा छ। मलाई लाग्छ आजै त त्यो टुङ्गिँदैन, भोलि पनि टुङ्गिँदैन, हप्ता 10 दिन त त्यसमा लाग्छ नै भन्ने मैले देखेको छु। र त्यो शिक्षा ऐनमा तपाईहरुले उठाउँदै आएका मागहरूमध्ये मैले बुझेसम्म धेरैजसो सम्बोधनको प्रक्रियामा गइ नै सकेका छन्। दरबन्दी सम्बन्धी तपाईहरुले जो 6000 कोटा दरबन्दीमा परिणत गर्ने र त्यो विशेष प्रक्रियाद्वारा त्यसलाई थायी बनाउने प्रक्रियामा लैजाने कुरा, बाँकी शिक्षाहरूलाई आन्तरिक प्रतिस्पर्धाद्वारा उनीहरूलाई चाहिँ अगाडि लैजाने कुरा र तपाईहरुको हकमा जसले लामो समयदेखि उच्च माध्यमिक तहमा अध्यापन गर्दै आउनु भएको छ, तपाईहरुको हकमा एकपटकलाई उमेरको हद नलाग्ने र प्रतिस्पर्धामा जाने कुरा, यी सबै कुराहरू सकारात्मक ढङ्गले ऐनमा, विधेयकमा अगाडि बढेका छन्।
र तपाईहरुले जे राख्न खोज्नु भएको छ ती कुराहरूप्रति मैले बुझेसम्म सरकार संवेदनशील छ, मन्त्रालय, शिक्षा मन्त्रालय संवेदनशील छ। मैले अघि नै भने, पटक पटक मैले तपाईहरुको अगाडि उभिएर तपाईहरुका समस्या जेन्युन छन् र यो राज्यले समाधान गर्नुपर्दछ र मैले मेरो तर्फबाट सकेको पहल गर्छु भनेर मैले भनेकै हो। भनेको मात्रै होइन, पछिल्लो पटक मैले नियमावलीमा तपाईहरुले अहिले उठाएका म यहाँ हेर्दैछु तपाईहरुका मागहरू तिनलाई नियमावलीमा व्यवस्था गरेर कार्यान्वयनतिर लैजाने प्रक्रिया अगाडि बढेको पनि हो। तर त्यो निष्कर्षमा पुग्न सकेन, किनकि हाम्रा सरकारहरू 8 महिना 9 महिने मात्रै हुन्थे, हाम्रा सरकारहरू संयुक्त सरकार हुन्थे, पार्टीहरूको बीचमा कुरा मिलाउन जटिलताहरू थिए, समस्याहरू थिए। त्यो परिस्थितिमा चाहेर पनि भइहाल्दैन थियो। तर अहिले यो चाहिँ हाई टाइम नै हो, यो यस्तो समय हो जति बेला सम्भव छ, जति बेला यी समस्या सम्बोधन गर्ने सम्पूर्ण अवसर हामीलाई प्राप्त छ। त्यसकारण चाहे तपाईहरुले विधेयकमा चाहिँ सुझावको रूपमा जो राख्न खोज्नु भएको छ, मलाई लाग्छ अध्यक्षले अहिले बन्द सत्रमा यी विषयहरू राख्न खोज्नु भएको छ। विधेयकमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि साबिक सामुदायिक उच्च माध्यमिक तहमा नियुक्ति लिई अस्थायी अध्यापन अनुमति प्राप्त गरेका शिक्षकहरूको हकमा आयोगबाट लिइने विज्ञापनमा उमेरको हद लाग्ने छैन भन्ने व्यवस्था हुनु पर्यो भन्ने एउटा तपाईहरुको एकदम कन्क्रिटमा मैले बुझेको माग यो रहेको देखियो। त्यस्तै अस्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका शिक्षकहरूको हकमा एक पटकका लागि माध्यमिक विद्यालय द्वितीय श्रेणी दरबन्दीको व्यवस्था गरी विशेष आन्तरिक प्रक्रियाको माध्यमबाट थायी नियुक्ति गरिनेछ भनेर पनि व्यवस्था हुनु पर्यो भन्ने तपाईहरुको दोस्रो एकदम कन्क्रिट मागको रूपमा मैले बुझेको छु। र अर्को अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सामुदायिक उच्च माध्यमिक तहमा संस्थापक शिक्षकको रूपमा रही निरन्तर अध्यापनरत रही स्थायी वा अस्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका शिक्षकहरूको हकमा उमेर 60 वर्ष वा सेवा अवधि 30 वर्ष नहुँदासम्म अध्यापनरत रहने व्यवस्था गरिनेछ भन्ने व्यवस्था होस् भनेर तपाईहरुले भन्नुभएको छ। र अनि शिक्षकहरूको हकमा यो माथि उल्लेख गरिएका सन्दर्भका शिक्षकहरूको हकमा विद्यालयमा प्राप्त अभिलेखमा आधारमा सेवा अवधि गणना गरिनेछ भनेर कन्क्रिट रूपमा जे माग आएका छन्, मैले तपाईहरुले भने जस्तो मैले एक कल फोन गरिदिएको भरमा या मैले शिक्षा मन्त्रीलाई बोलाएर यो गर्नुहोस् भनेर निर्देशन गरेकै भरमा सबै कुरा भइहाल्छ भन्ने चाहिँ नसोच्नु होला। त्यस्तो साह्रै चाहिँ छैन, अहिले पनि अप्ठ्यारै छ, यो कुरा पनि बुझिराख्नु होला। तर मैले अड्डी कसेँ भने चाहिँ फेरि धेरै कुरा हुन्छ भन्ने कुरा पनि हो, त्यो चाहिँ हो। फेरि अब म लड्न जाने भए ढुक्क हुनु होला, किनभने मैले यी थाहा पाइराखेका कुरा गरिराखेका विषयहरूभित्र पर्दछन्। त्यसकारण यो ऐनमा त्यो व्यवस्था गर्नको लागि मैले प्रधानमन्त्रीजीसँग पनि गम्भीर रूपले कुरा गर्ने र यी सबै यो कथा सुनाउनेवाला छु म प्रधानमन्त्रीलाई र शिक्षा मन्त्री दुवैलाई, र अनि पार्लियामेन्टमा पनि यो विषयलाई गम्भीर रूपले अगाडि लैजाने तपाईहरुको अगाडि फेरि एकचोटि, तपाईहरुले पनि फेरि एकचोटि भनेर मलाई माग्नुभयो, म पनि फेरि एकचोटि यसलाई कार्यान्वयन गर्नको लागि पहल गर्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।